मन्थली नगरपालिकाको दीर्घकालीन सोच शिक्षित, स्वस्थ, व्यावसायिक सहर, उत्थानशील र समृद्ध मन्थली नगर। नमस्कार। रामेछापको मन्थली नगरपालिकाको सम्पूर्ण गतिविधि समेटिएको रेडियो कार्यक्रम हाम्रो मन्थलीमा हार्दिक स्वागत छ। मनवराज श्रेष्ठ। रामेछापको मन्थली नगरपालिकासँगको सहकार्यमा युनिभिजन मिडिया ग्रुप प्रालीले तयार पारेको कार्यक्रम हाम्रो मन्थली रामेछाप जिल्लामा सञ्चालित 5वटा रेडियोहरू मार्फत हरेक हप्ताको बिहिबार साँझ 36 बजेदेखि 7 बजेसम्म एकैसाथ सुन्न सकिन्छ। यो कार्यक्रम रेडियो इनर्जी, हजुरको रेडियो, रेडियो तिफदी, रामेछाप रेडियो र झंकार एफएम मार्फत एकैसाथ सुन्न सकिन्छ। रामेछाप जिल्ला सदरमुकाम समेत रहेको मन्थली नगरपालिकाले भौतिक तथा सामाजिक विकासमा ठूलो फड्को मारिसकेको छ। सुशासन र पारदर्शिता, नागरिक सहभागिता, समावेशिता लगायतको प्रयोग गरी विकास निर्माणमा मन्थली नगरपालिका अगाडि छ। शिक्षित, स्वस्थ, व्यावसायिक सहर, उत्थानशील र समृद्ध मन्थली नगर भन्ने मूल नाराका साथ नगरपालिकाले सञ्चालन गरेका हरेक गतिविधिमा नागरिक सहभागिता र सञ्चालित क्रियाकलापमा सूचनाको पहुँच स्थापनाका लागि नगरपालिकाले आवश्यक छलफल, अन्तर्क्रिया, भेला, गुनासो सुनवाई, सार्वजनिक सुनवाई, सार्वजनिक परीक्षण, सामाजिक परीक्षण लगायतका सुशासनका विभिन्न औजारहरूको पर्याप्त मात्रामा प्रयोग गर्दै आएको छ। नागरिकका सूचनाको अधिकारलाई अझै प्रभावकारी बनाउने तथा नगरपालिकाले गर्ने समग्र गतिविधिहरू नागरिक समक्ष पुर्याउने उद्देश्यले रेडियो कार्यक्रम हाम्रो मन्थली प्रसारणमा ल्याइएको हो। कार्यक्रम हाम्रो मन्थलीको आज 128औं अङ्क हो। आजको कार्यक्रममा रामेछापको मन्थली नगरपालिकाले एक हप्ताभित्र सञ्चालन गरेको विभिन्न क्रियाकलाप समेटिएको नगरको गतिविधि र कार्यक्रमको अन्त्यमा रामेछापको मन्थली नगरपालिका वडा नम्बर 13मा चालु आर्थिक वर्षका विकास योजना तथा कार्यक्रमहरू कार्यान्वयनको अवस्था कस्तो छ, योजना कार्यान्वयनका क्रममा कस्ता चुनौतीहरू देखिएका छन्, समयमै योजना सम्पन्न गर्न वडाले के पहल गरिरहेको छ र नगरमा आर्थिक गतिविधि बढाउन तथा किसानलाई प्रोत्साहन गर्ने कार्यक्रमहरू लगायतका बारेमा मन्थली नगरपालिका वडा नम्बर 13 का वडा अध्यक्ष तथा नगरको आर्थिक विकास समितिका संयोजक नवराज थापा मगरसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहोला। श्रोता, रामेछाप जिल्ला सदरमुकाम समेत रहेको मन्थली नगरपालिकाले शिक्षित, स्वस्थ, व्यावसायिक सहर, उत्थानशील र समृद्ध मन्थली नगर भन्ने मूल नाराका साथ नगर विकासका विभिन्न कार्यक्रमहरू निरन्तर अघि बढाइरहेको छ। अब प्रस्तुत छ मन्थली नगरपालिकाले पछिल्लो एक हप्ताभित्र सञ्चालन गरेका विविध क्रियाकलाप तथा उपलब्धिहरू समेटिएको नगरको गतिविधि। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ मन्थली नगरपालिकाका शिक्षा, युवा तथा खेलकुद शाखा प्रमुख विष्णुबहादुर अधिकारी।
मन्थली नगरपालिकाले चाहिँ यो हप्ता सम्पादित गरेका कामहरूमा चाहिँ आन्तरिक आय चाहिँ हाम्रो कुल राजस्व चाहिँ 62% प्रगति भएको छ भन्नाले 2,66,27,362 रुपियाँ राजस्व सङ्कलन गरेका छौँ। र चाहिँ फागुन 27 गतेसम्म चाहिँ हाम्रो मन्थली नगरपालिकाको योजना चाहिँ 258वटा सम्झौता भएका छन् र 118वटाको चाहिँ भुक्तानी भएको छ भन्नाले चाहिँ 19.87%को चाहिँ 87% योजनाहरूको भुक्तानी भएको छ। र यसरी स्वास्थ्यतर्फ चाहिँ विपन्न नागरिकहरूको उपचारको सिफारिस चाहिँ 3वटा भएको छ। जटिलतायुक्त प्रसुति शल्यक्रियाको एउटाको सिफारिस भएको छ। निःशुल्क औषधि खरिदको लागि चाहिँ सम्झौताको प्रक्रिया चाहिँ भएको छ। र यसै गरी कक्षा 8 को चाहिँ प्रश्नपत्र निर्माण कार्यशाला सम्पन्न भएको छ र हामी आधारभूत तहको चाहिँ परीक्षा सञ्चालनको तयारी चाहिँ शिक्षा युवा तथा खेलकुद शाखाले सम्पन्न गरेको छ।
श्रोता, रामेछापको मन्थली नगरपालिका वडा नम्बर 13 स्थानीय विकास, पूर्वाधार विस्तार र आर्थिक गतिविधि सुदृढीकरणका विभिन्न योजनासहित अघि बढिरहेको वडाभित्र पर्छ। चालु आर्थिक वर्षमा वडाले सडक, खानेपानी, सिँचाइ लगायतका पूर्वाधार विकासका कार्यक्रमहरू अघि बढाउनका साथै कृषि, पशुपालन र साना उद्यम मार्फत स्थानीय स्तरमा रोजगारी सृजना गर्ने प्रयास पनि गरिरहेको छ। कार्यक्रम हाम्रो मन्थलीमा अब सुनौ रामेछापको मन्थली नगरपालिका वडा नम्बर 13मा चालु आर्थिक वर्षका विकास योजना तथा कार्यक्रमहरूको कार्यान्वयनको अवस्था कस्तो छ, योजना कार्यान्वयनका क्रममा कस्ता चुनौतीहरू देखिएका छन्, समयमै योजना सम्पन्न गर्न वडाले के कस्ता पहलहरू गरिरहेको छ र नगरमा आर्थिक गतिविधि बढाउन तथा किसानलाई प्रोत्साहन गर्न के कस्ता कार्यक्रमहरू सञ्चालन गरिएका छन् लगायतका विषयमा मन्थली नगरपालिका वडा नम्बर 13 का वडा अध्यक्ष तथा नगरको आर्थिक विकास समितिका संयोजक नवराज थापा मगरसँग गरिएको यो कुराकानी।
अब हामी यो आर्थिक वर्षमा जुन हामी बजेट विनियोजित गरेका थियौँ त्यसको चाहिँ मलाई लाग्छ अहिले 70% जति काम चाहिँ अब सम्झौता भएर निर्माण सम्पन्न भएर भुक्तानीको चरणमा छन्। केही सम्झौता भएर 30% जति काम जति छ अब अन्तिम अन्तिमतिर छौँ। अलिकति चुनावले गर्दा थोरै अब टाइम अलि लियो, नत्र भने अब 30% जति काम बाँकी छन् सर अब निर्माण योजनाका कामहरू।
हजुर, अब यो विशेष गरी हाम्रो वडाले यो वर्ष यो असारे विकासको प्रश्नको चाहिँ सामना गर्नु पर्ला कि नपर्ला सर, के छ?
अब हामीमा खासै यो 13 नम्बर वडामा समग्रमा मन्थलीको चाहिँ 13 नम्बर भन्दै गर्दाखेरि पनि हामी झन्डै 1-2 का जस्तो सहरी छेउछाउ इलाका भएको वडा हो। हामीले त्यस्तो कुरालाई विषयले निरुत्साहितै गरेका छौँ। सकेसम्म दीर्घकालीन त्यसले फाइदाको कुरा अथवा जनतामा त्यसले दीर्घकालीन प्रभाव कसरी पार्छ अथवा जीवनस्तर कसरी उठ्न सक्छ भन्नेमै हामी त्यो बेसिक साधारण आवश्यकता भन्दा नि त्यतातिर ध्यान दिएर हामीले बजेटहरू निर्माण गर्ने गरेका छौँ। अब त्यसले खासै अब असारै भन्दा नि अब हामी नियमित भनौँ न, यो पञ्चवर्ष त नभनौँ, वडाको त वर्ष वर्ष दिनमा भए पनि हामी त्यसलाई निरन्तरता गर्ने गरी गएको छौँ हजुर, खासै असर गर्दैन।
हजुर, अब यो यहाँहरू जनप्रतिनिधि भएर आइसकेपछि यसभन्दा अगाडि धेरै टुक्रे योजना भयो का सम्पन्न गर्न अलिकति समस्या भयो, अलि देखिने काम पनि भएन, त्यसपछि हामी अलिक ठुला विकासका कामहरूलाई चाहिँ अलिक देखिने खालको कामलाई चाहिँ जोड दिन्छौँ भनेर भनिराख्नु भएको थियो। तर यही वर्ष हेर्दाखेरि सुरुमा झन्डै झन्डै 400 हाराहारीमा योजना भयो, फेरि थपिएर पछि संशोधन भएर के के भएर आएर झन्डै 600का हाराहारीमा अहिले योजना कार्यक्रमहरू छन्। यसरी टुक्रे योजनाहरू बढ्दै जानुको कारण चाहिँ के हुने रहेछ सर? जस्तो यी योजनाहरू सम्पन्न गर्दा देखिने अहिले मुख्य समस्याहरू, चुनौतीहरूलाई भन्दा चाहिँ के के चाहिँ हामीले सामना गर्नुपर्ने रहेछ सर अहिले?
अब यो हजुरको हामी सकेसम्म चाहिँ यसलाई दीर्घकालीन रूपमा फाइदा होस्, अब समाजमा पनि यसले एउटा सकारात्मक प्रभाव पारोस् र यो दीर्घकालीन योजना गर्दै गर्दाखेरि भोलिको दिनमा त्यहाँ फर्केर लगानी गर्न नपर्ने र जनताले पनि ठ्याक्कै सुशासन ठ्याक्कै त्यहीँनिर देख्ने भन्ने खालको कुरा चाहिँ व्यापक रूपमा सबैको मुख बोलीमा चाहिँ रहने आम नागरिकमा। तर चुनौतीको रूपमा चाहिँ के हुँदो रहेछ भने आम नागरिक पनि मैले हातमा के पाएँ अथवा सरकारले हातमा, यो स्थानीय सरकारले हातमा हामीलाई के दियो भन्नेमा बढी केन्द्रित भएको हुनाले यो हामीले ठ्याक्कै देख्ने खालको ठुलो आयोजना गर्न सक्नुको एउटा मात्रै यही हो। अब मान्छेले ठ्याक्कै हातमै लिनुपर्ने, अब जस्तो गाउँमा एउटा ठुलो ढलान गरौँ न एक वर्षको पैसा हालेर अथवा पिच गरौँ न भन्यो भने गाउँले कहाँ हुन्छ, हाम्रो टोलमा हुँदैन, अरू कहाँ टोलमा हुन्छ भन्ने खालको त्यो मानसिकता छ पहिलो कुरो। दोस्रो कुरो चाहिँ अहिले बजेट चाहिँ तपाईँको सकेसम्म मेरै टोलमा ल्याउन पाए हुन्थ्यो, मैले ल्याउन पाए हुन्थ्यो भन्ने खालको बढी जनतामा पनि होडबाजी छ। र त्यसमा पनि केही कुरा अन्य कुराले पनि नेतृत्वमा अथवा नेतृत्वमा रहँदै गर्दा र हिजो साधारण नागरिकबाट आज जनप्रतिनिधि दिने ठाउँमा हुँदाखेरि दिउन भन्ने खालको कुराले पनि ठुलो योजना गर्न नसकेको र अहिले हामी जनताले चाहिँ हातमै पाउने योजना भएको हुनाले योजनाहरू बढ्दै गएका र अब तोके योजनाहरू अहिले 200 चान्चुन हाराहारीमा बनेका चाहिँ अब हाम्रा स्थानीय तहले गर्ने भनेका लाखभन्दा तलका अथवा 2 लाखका योजनाहरू 2 लाखभन्दा तल नछुट्याउने भनेका थियौँ। तर अहिले बाध्यतावश के हुन लाग्यो भन्दाखेरि एउटा निश्चित समुदाय अथवा समूहलाई अथवा 2-4 घर टाढिएको हाम्रो त भौगोलिक रूपमा पनि पहाडी इलाकामा चाहिँ छरिएर बसेका बस्तीहरू छन् अनि एकीकृत रूपमा चाहिँ काम गर्न नसक्ने, ठुलो बजेट हाल्दाखेरि त्यो सबैलाई प्रभावित बनाउन नसक्ने अथवा त्यो सबैलाई त्यो लाभान्वित बनाउन नसकिने र सबैले टोल टोलमा विकास माग्ने हुनाले चाहिँ यो चाहिँ अब चुनौतीको रूपमा अथवा यसको ठ्याक्कै परिणाम ननिस्किने अवस्थामा चाहिँ हामीले सबैलाई अब 400बाट 600 बनाउनु पर्ने समस्या अथवा सबैलाई पनि चाहिँ लाभान्वित बनाउनु पर्ने हो। अब सरसर्ती हेर्दा त एउटा ठुलो आयोजना बनाउन पाएदेखि यो दीर्घकालीन रूपमा पनि हुन्थ्यो, देख्ने पनि हुन्थ्यो। हामी जनप्रतिनिधि हुँदै गर्दाखेरि 5 वर्ष कार्यकालमा त्यस्तो गरेका थियौँ भने देखाउन हुन्थ्यो। तर समस्या के रहेछ भौगोलिक रूपमा अहिले हाम्रा आज अहिले छरिएर रहेका बस्तीहरूमा चाहिँ एकै ठाउँमा हाल्दाखेरि र बजेट सानो हुने, बजेटको भोलम अब निश्चित स्रोत साधनले गर्दाखेरि अनि सबैलाई छर्दाखेरि चाहिँ त्यस्तो देखेको हो। अब यसलाई सकेसम्म हामीले अब पञ्चवर्षीय योजना अहिले अब मध्यकालीन योजना भन्ने खालको छ, अहिले 16 वर्ष यो 5औं 6औं संशोधन भइसकेको छ।
हजुर
त्यसमा हामी स्थानीय तह चाहिँ अब नगर स्थानीय तह चाहिँ हामी वडा नै जान नसकेकै हो। र मेन कुरो सबैलाई अब विकासको अब भनौँ न सम्भाव्यता अथवा सबैमा चाहिँ समेट्न पर्ने भएको हुनाले त्यसो देखिन गएको हो।
हजुर, अब यो वडा तहमा विकास निर्माण समयमै सम्पन्न गर्न यो उपभोक्ता समिति मार्फत सम्पन्न हुनुपर्ने योजनामा चाहिँ अलिक उपभोक्ता समिति गठन गर्न नै पहिलो चुनौती हो भन्ने खालका चाहिँ विभिन्न वडाहरूबाट गुनासोहरू आइराखेको अवस्था छ। हाम्रो वडामा चाहिँ यस्ता खालका समस्याहरूसँग हामीले जुझ्न परिराखेको छ कि छैन सर, के छ अवस्था?
सही, हामीमा उपभोक्ता समिति गठन गर्ने प्रक्रिया अथवा टोलमा जुन ढङ्गले हामी यो चारवटा आधार मानेर चाहिँ बजेट विनियोजित गर्छौँ, त्यो आधारमा टेक्दै गर्दाखेरि त्यहाँको निश्चित आवश्यकता अथवा साधारण आवश्यकता बेसिक निड के हो भनेर हेर्छौँ। त्यसो हुँदाखेरि उपभोक्ता समिति गठन गर्नु समस्या होइन, तर उपभोक्ता समिति गठन गरेर पनि काम नगरिदिने अथवा अन्य तुलनात्मक रूपमा चाहिँ अरूलाई दाँजेर आफू बस्ने काम चाहिँ 13मा पनि छ। उपभोक्ता समिति बनाउन चाहिँ समस्या छैन, उपभोक्ता समिति बनाउन सकिन्छ, तर समयमा काम नगरिदिएर सबै असारमा चाहिँ पर्खिने अथवा यसलाई चाहिँ अलिकति बजेटको चाहिँ आकलन अब के हो वास्तविकता नबुझिकन चाहिँ हल्लामा लागेर चाहिँ न उपभोक्ता समितिले पहिले यस्तो हुन्छ कि त्यस्तो हुन्छ कि भन्ने खालको एउटा अलिकति भनौँ न त्यो मनोवैज्ञानिक रूपमा आफैलाई ऊ बनाएर चाहिँ प्रक्षेपण गर्ने बानीले गर्दा अब काम बेलामा नहुन सकेको चाहिँ हो।
हजुर
तर तर 13मा चाहिँ उपभोक्ता समिति बनाउन नै चाहिँ समस्या छैन सर।
हजुर, अब यो योजनाहरूलाई समयमै सम्पन्न गर्ने कुरा मात्र नभएर त्यसको चाहिँ जुन गुणस्तरीयताका कुरा पनि हुन्छ, समय पनि एउटा त भइ नै हाल्यो। त्यसको लागि चाहिँ अनुगमन संयन्त्र पनि वडा तहमा यहाँ आफैको संयोजकमा यहाँ आफै संयोजक हुनुहुन्छ अनुगमन समितिको, त्यस्तै गरी पालिका तहबाट पनि उपमेयरज्यूको संयोजकत्वमा अनुगमन समितिहरू छ। यी अनुगमन समितिहरूको परिचालनको अवस्था चाहिँ कस्तो छ सर? संयन्त्रको कामको प्रभावकारिता कस्तो छ? यहाँले यसलाई कसरी हेर्नु भएको छ?
अब यो निश्चित रूपमा वडामा 10 लाखभन्दा तल चाहिँ वडा अध्यक्षले नै अनुगमन गर्ने, वडा अध्यक्षकै संयोजकत्व अनुगमन समिति बन्ने, 10 लाखभन्दा माथिको हकमा चाहिँ नगरपालिकाले अनुगमन गर्ने भनिएको छ। तर यसमा अनुगमनमा जाँदाखेरि सबैसँग चाहिँ प्राविधिक ज्ञान र प्राविधिक चाहिँ जुन खालको चाहिँ हामीसँग ज्ञान भएर त्यो नियमन गर्न पर्ने हो, निरीक्षण गर्न पर्ने हो। हामी चाहिँ के भर छ अहिले भन्दा प्राविधिकले जे भनिदियो, मानव इन्जिनियर साहबले चाहिँ यो यति भए यस्तो अथवा यस्तो भए यस्तो हुनुपर्ने थियो भन्ने खालको हामी त्यसैमा बढी भर पर्छौँ। अब सबैजना पनि प्राविधिक ज्ञान भएका पनि हुँदैनन्, प्राविधिक ज्ञान भएकै हुनुपर्छ भन्ने पनि हुँदैन।
हजुर।
तर हामीमा जुन खालको एउटा संयन्त्र चलाउन पर्ने हो त्यो चलायमान छैन भन्ने खालको कुरा चाहिँ पछिल्लो समयमा केले देखायो भन्नु होला भने हाम्रोमा अब हामीले प्रयास पनि गरेका छौँ। दोस्रो वर्ष हामीमा विभिन्न अब ल्याब टेस्टहरूको कुरा छ होइन, यो हामीले गर्न नसकिरहेको अवस्था छ। हामी प्राविधिकले भन्नुहुन्छ त्यही अनुसार हामीले हो भन्छौँ। हामी मात्र प्रशासनिक ढङ्गले अथवा बजेट विनियोजितको ढङ्गले त्यहाँ कार्यान्वयन भएको छ कि छैन, क्वालिटी र क्वान्टिटी मेन्टेन भएको छ कि छैन भन्दा नाङ्गो आँखाले देख्दा हामी सही छौँ। कहिलेकाहीँ त्यही उल्टेर चाहिँ तपाईँ प्राविधिक हिसाबले अब ल्याब टेस्टको हिसाबले चाहिँ त्यो कहिलेकाहीँ हामी फेलर भएको देखिन्छ। किन भन्दाखेरि हामीसँग मन्थली नगरपालिका आफ्नै ल्याब छैन।
हजुर।
उदाहरणको लागि तपाईँ कतै एउटा ढलान भयो, ढलानमा कोर कटिङ गरेर टेस्ट गर्नु पऱ्यो भने हामीसँग आफैसँग छैन, नहुँदा अर्काको भर पर्छ र अथवा नाङ्गो आँखाले हामी चाहिँ अब नेतृत्वको हिसाबले, जनप्रतिनिधिको हिसाबले, तपाईँको प्रशासनिक हिसाबले मात्र हेर्ने, तर प्राविधिक हिसाबले हेर्नको निमित्त जे हो प्राविधिक नै हाम्रो अब भगवान् सत्य हुन् भने जस्तो चाहिँ अब अवस्था छ। त्यसो हुँदा कहिलेकाहीँ चाहिँ यो नियमन गर्दा 10 लाखभन्दा तल वडा अध्यक्षले गर्ने, 10 लाखभन्दा माथि उपमेयरको संयोजकत्वमा एउटा समिति छ अनुगमन, उहाँले गरेको कुराहरूमा कहिलेकाहीँ त्रुटि निस्केका हुन्, त्यसमा हामीले स्वीकार्नुपर्छ, 100% गर्न नसकियो। पहिलो कुरा हामीले ल्याब गर्न नसक्दाखेरि अहिले विभिन्न अब जाँचमा अब धेरै थरीका हुन्छन्, ती जाँचमा चाहिँ एउटा अलि हामी सिमेन्टेड कङ्क्रिटमा चाहिँ अहिले हामी पछाडि परेका हौँ कि नाङ्गो आँखाले हेर्दाखेरि भन्ने हो, अरूमा अनुगमनमा त्यति समस्या छैन।
हजुर। हजुर, अब मुख्य कुरो हामीले लामो समयदेखि सडक पूर्वाधारको क्षेत्रमा राम्रै लगानी गर्दै आएका छौँ। वडा होस्, पालिका तह सबैतिरबाट पनि हामीले विभिन्न क्षेत्रको कुरा गरे तापनि हामीले लास्टमा हेर्दाखेरि धेरै खर्च चाहिँ सडक क्षेत्रमै भएको देखिन्छ अधिकांश ठाउँमा। विशेष गरी यहाँको वडामा सडक पूर्वाधारको अवस्था अनि यो खानेपानी सुविधाका कुरा होइन, विद्युतीकरणको कुरा त भइ नै सकेको छ होला, हाम्रोमा त्यति बाँकी पनि छैन होला। यिनीहरूको अवस्था चाहिँ कस्तो छ? जस्तो हाम्रो वडाभित्रको सडक सञ्जालका कुरा जोडिन्छ होइन, खानेपानीका कुरा, सिँचाइ पनि यहाँको वडाको तलतल भेगमा त सिँचाइ सुविधा पनि होला, र अर्को कुरा उत्पादनको हिसाबले कृषि क्षेत्रमा पनि यहाँको वडा सम्भावना बोकेको वडा पनि हो। यी सबैलाई हेर्दाखेरि चाहिँ कस्तो अवस्था छ र यिनीहरू सबैको विकासका लागि चाहिँ यहाँहरूले के कस्तो पहल कदमी लिइराख्नु भएको छ सर?
अब सडक सञ्जालको हिसाबले हामी यो 66 पछि 68 पछिको 78को जनगणनाको एउटा डाटालाई हेरिन्छ भने तपाईँको हामी झन्डै 709 घर जति वडामा छन् भन्ने डाटा छ। राष्ट्रिय डाटालाई हामीले अब अनुसरण गर्नैपर्छ होइन। त्यसो हुँदाखेरि हामीले घर नछोएको सडकले चाहिँ घर नछोएको भनेको मात्र 10% होला, नत्र भने सडक सञ्जालमा हाम्रो समस्या छैन। हामी सडक चाहिँ कम्ती अनि बिरामी पर्दा एम्बुलेन्स लान सक्ने सडक सबैको घरमा छ होइन। साधारण लाइट साधनहरू जति जान सक्ने सबैको सडक सञ्जालको हिसाबमा ठिक छ। अब खानेपानीको हिसाबमा हाम्रो अब त्यसै भन्दाखेरि साबिकको 2 नम्बर वडामा अलिकति समस्या, 2 र साबिक 4 नम्बर वडाहरूमा समस्या छ। त्यसो हुँदाखेरि त्यसलाई हामीले विभिन्न सानो वडाले अथवा नगरले, अनि अहिले हाम्रो एउटा बृहत खानेपानी आयोजना झन्डै 6-7 वर्ष भएको छ, यो अब अन्तिम अन्तिम चरणमा छ। खानेपानीको समस्या अब त्यत्तिकै हल भइहाल्छ। यो सङ्घीय कार्यालय डिभिजन 4 नम्बरबाट चाहिँ प्रादेशिक कार्यालयबाट सञ्चालन भइरहेको छ। खानेपानीको पनि समस्या छैन। सिँचाइको हिसाबले हामी चाहिँ तपाईँको साबिक 5 नम्बर वडा, साबिक 3 नम्बर र साबिक 1 नम्बर चाहिँ अब अहिले भनौँ न अब तपाईँको प्राकृतिक रूपमै उम्रेका उहरूले छन्, तर यसलाई लिफ्टिङको हिसाबले चाहिँ हामीले गर्न नसकेको अवस्था हो। एउटा ठुलो आयोजना चाहिने, त्यो पनि दीर्घकालीन रूपमा चाहिने, पञ्चवर्षीय अथवा 10 वर्षीय योजना हालेर चाहिँ गर्नु भन्दाखेरि सिँचाइमा हामी कम छौँ पाखातिर, तर अन्य हिसाबले सिँचाइ ठिक छ।
हजुर।
अब हामी कृषि अथवा आफ्नै उत्पादकको सम्भावना बोकेको, हामी आत्मनिर्भर बन्न सक्ने, समृद्धि ल्याउन सक्ने विभिन्न चाहिँ संयन्त्रहरूबाट हामीले ल्याएका कुराहरू छन्। तर भन्नै पर्दाखेरि अब यो परिस्थितिमा जाउँ हामी अब 13 महिना चान्चुन बाँकी छ, 14 महिना निर्वाचन हुन्छ। हामीले जुन ढङ्गले अब यहाँका 13 नम्बर वासी जनता अथवा नगरमा चाहिँ एउटा चाहिँ कृषिबाट सम्भावना बोकेको वडाहरूलाई अगाडि बढाउँ, अनि हामीले 5-7 वटा एकदम नवीनतम कार्यहरू चाहिँ हामी गरौँ। त्यसो हुँदाखेरि कृषिमा अथवा पशु क्षेत्रमा सानसानो लघु उद्यम र स्वरोजगार बढाउन सकिन्छ भनेर हामीले प्रयास गऱ्यौँ।
तर त्यो प्रयास चाहिँ हामी असफल भयौँ कि जस्तो लाग्छ। कृषि क्षेत्रमा गरेका प्रयासहरू त्यो अब जति पनि हामीले अब बजेट निर्माण गर्दाखेरि नीति तथा कार्यक्रम बनाउँदाखेरि गरेको हो, तर नागरिक आम नागरिकले त्यसमा चासो नदिएको र नेतृत्वलाई गाली मात्रै गरिरहेको, तर उहाँहरू आफै प्रत्यक्ष संलग्न भएर त्यो कार्यक्रममा अनुसरण नगरेको अवस्था देखिन्छ। जस्तो 13 नम्बरको हकमा हामी पैँचो पसल भनिरहेका थियौँ, एक वडा एक उत्पादन भनेर पकेट एरिया कुरा गरिरहेका थियौँ, दुधमा आत्मनिर्भरको निमित्त गाईमा अनुदान दिइरहेका थियौँ।
हजुर, एक्ज्याक्टली।
यो समग्रमा हेर्दाखेरि अब टमाटरमा चाहिँ पर किलो चाहिँ 1 रुपियाँ दिने भनेका थियौँ, अन्डामा 1 रुपियाँ दिने भनेका थियौँ। यसो हुँदाखेरि खसीको मासु जोखेर चाहिँ हामी उहाँलाई अनुदान दिने भनेका थियौँ। तर नागरिक आम नागरिक नै अब बाहिर आलोचना मात्रै गर्ने, कार्यक्रममा केन्द्रित नहुने, अब उहाँहरूको बढी चाहिँ अब जुन खालको गर्ने भन्दा पनि बढी अपेक्षा हुने, तर आफै संलग्न नहुने भएकाले भनेको जस्तो परिणाम र हामी जुन खालको आत्मनिर्भर जस्तो यो कृषिको सम्भावना बोकेको 13, 14, 11 को माथिल्लो बेल्ट, 12 को माथिल्लो बेल्ट, अब 10, अब 9, अब यस्तो हेर्दै गर्दाखेरि अब 4 भयो, अब 2 को माथिल्लो बेल्ट, यो 3 को माथिल्लो बेल्ट हेर्दाखेरि अब 6 को पनि माथिल्लो बेल्ट हेर्दाखेरि सोचे जति गर्न सकिनँ। हामीले कार्यक्रम गरेकै हौँ, 8-10 वटा एकदम नवीनतम गरौँ, अब पैँचो पसल कृषि एम्बुलेन्स ढङ्गले गरौँ, अब सबै अनुदान दियौँ र कृषकको उत्पादन भएको चिजहरूलाई एकीकृत गरेर बजारसम्म पुर्याउँ भनेर हामी जस्तो लघु उद्यम तथा त्यो कृषि पशु प्रदर्शनी मेला 2 वर्ष गरेका छौँ, त्यसले एउटा राम्रै परिणाम निकालेको छ।
हजुर।
तर कृषकको चासो अथवा जो आम नागरिक हुनुहुन्छ उहाँहरूले चाहिँ अलिक चासो कम भएर चाहिँ सहभागी नहुनु भएको, तर नेतृत्वतिर मात्रै गाली गरिरहनु भएको हो कि जस्तो लाग्छ मेरो अनुमानमा।
हजुर।
तर तथापि पनि हामीले प्रयास जारी छ, हामी अझै एउटा बजेट निर्माण गरौँ। त्यसलाई विशेषतः अब मन्थली नगरको एउटा चिनारीको रूपमा अब कृषि क्षेत्रमा होस्, पशु क्षेत्रमा होस्, स्वरोजगारको क्षेत्रमा, लघु उद्यमको क्षेत्रमा ठुल्ठुला हामी विकास पूर्वाधारका कामहरू गर्न नसके पनि यो क्षेत्रलाई अलिक सबल बनाऊ। भोलि हाम्रो इन्डिकेटरहरू पनि स्वमूल्याङ्कन चाहिँ लिजा लगायत अन्य अहिले चाहिँ एलजी पास भन्छ, त्यसमा चाहिँ हामी बागमती प्रदेशकै तेस्रो भएका छौँ। तर आम कृषकहरूमा, आम जनताहरूमा चाहिँ के छ भने नगरले के गर्न सक्यो र स्थानीय तहले हामीलाई के दिन सक्यो र भन्ने खालको एउटा जिज्ञासा त छँदैछ। उहाँहरूको पनि सहभागिता पार्टिसिपेन्ट चाहिँ एकदम कम भएको हो कि भन्ने महसुस भएको छ। तथापि हामी अब आउँदो बजेटमा अथवा यो पनि हाम्रो केन्द्रित रहन्छ। तर नागरिकको चासो चाहिँ बढी छ, तर संलग्नता चाहिँ कम छ। यो चाहिँ यो डाटाले त्यस्तो देखाएको छ।
हजुर। अब यहाँले भन्नुभयो अलिकति यो प्रदर्शनी मेलाको कुरा पनि अलिकति जोड्नुभयो यहाँले होइन। विशेष गरी अब यो जुन चासो चिन्ताको विषय त सबै कार्यक्रममा जसलाई लक्षित गरी उहाँहरू हुनुपर्ने हो, त्यसमा कम भयो भनेर विगत लामो समयदेखि नै भन्दै आएको कुरा पनि हो। त्यो व्यवहार त त्यो देखिन्छ पनि। विशेष गरी अब कति त तपाईँको अनुदानका कार्यक्रमहरू धेरै अनुदान मात्रै भयो, त्यो भएको कारणले गर्दा अनुदानमा पनि स्थानीय तह बनिसकेपछि टाइट गर्दै गरेको अवस्था पनि छ। हामी आफै घुम्न जाँदा पनि एक वर्ष अगाडि राम्रो भएको बाख्रा पम्प बन्द भइसकेको, कृषि पम्प फेरि एक वर्ष पछाडि जाँदा बन्द भइसक्यो, त्यो प्रशस्त मात्रामा हामी देख्छौँ। अब विशेष गरी यो हामीले यो कृषि प्रदर्शनी मेला एउटा वार्षिक रूपमा हामी यो आयोजना गर्दै आएका छौँ। विशेषतः अब यो अघिल्लो वर्षको तुलनामा पछिल्लो वर्षमा अझ यसको राम्रो हुँदै जानुपर्ने कुराहरू छ। जुन खालको हामीले जुन उद्देश्य राखेर यो कार्यक्रम सञ्चालन गरिराखेका छौँ, त्यो उद्देश्यअनुसार यो कार्यक्रम हुन सकेको छ कि छैन, हामीले समग्र नगरभित्रका कृषकहरूलाई यो कार्यक्रममा आबद्ध गर्न सकेका छ कि छैनौँ, यहाँ आफै पनि यो संयोजक भएर यो कार्यक्रम सञ्चालन गरिराख्नु भएको छ 2 वर्षदेखि, यहाँको अनुभवले चाहिँ के भन्छ यसमा, यहाँ कस्तो अनुभव गर्नुभयो यहाँले?
अब 2 वर्ष हामीले यसलाई निरन्तरता गऱ्यौँ, अब आउँदो 1 वर्ष बाँकी छ, यो वर्ष पनि हामी निरन्तर गर्छौँ। हाम्रो एउटै मात्रै उद्देश्य के हो भने नगरले अथवा सङ्घीय प्रदेशले चाहिँ तपाईँको दिएका कृषि सम्बन्धी कार्यक्रम, लघु उद्यम र स्वरोजगारी सम्बन्धी कार्यक्रम चाहिँ कतिको प्रभावकारी छ त्यसलाई एउटा मापन पनि हुन्छ, हामीसँग एउटा डाटा पनि बस्छ, हाम्रो कुन वडामा के उत्पादन हुन्छ भनेर हामीले एक वडा एक उत्पादन भनेर चाहिँ वडा पकेट कार्यक्रम पनि राखेका थियौँ। त्यसैले मापन गरौँ भनेर राखेको हो। जुन ढङ्ग अघि मैले भने हजुरको जुन प्रश्न छ, मलाई लाग्छ कृषकहरू अथवा आम नागरिकमा चासो बेसरी भयो, चासो चाहिँ, तर सहभागिता चाहिँ एकदम कम भयो।
हजुर।
त्यो किन भयो भन्ने खालको कुरा मैले पनि त्यो अब बुझ्न सके पनि छैन, आकलन गर्न सके पनि छैन, किन प्रत्येक दैलोमा गएको पनि छैन होइन। त्यसरी अब हामीले कार्यक्रम फलो गरेका गरेकै छौँ, फ्याँकै फ्याँकै छौँ, तपाईँहरू कार्यक्रममा सहभागी हुनुहोस्, अब जसरी पनि तपाईँलाई कुनै पनि ढङ्गबाट सहयोग गर्छौँ भनेका छौँ। तर त्यसमा आम नागरिक अथवा कृषक साथीहरू, अब जो स्वरोजगार साथीहरू सहभागी हुनुहुन्न, उहाँहरूलाई हामीले यसो अहिले हेर्दाखेरि के चाहिँ गर्न सकिन छ जस्तो लाग्यो भने अब हामी खालि विकास र बजेटको कुरा भौतिक निर्माणतिर मात्र लागेका छौँ। अब यो संवेगात्मक अथवा यो सचेतनाको कार्यक्रम चाहिँ अब बजेटमै राखेर चाहिँ अब यस्तो यस्तो गर्दैछ भन्ने चाहिँ टोल टोलमा अथवा घर घरमै जानुपर्छ कि जस्तो पनि अहिले देखायो होइन।
हजुर।
हजुरको अर्को कुरा चाहिँ म यसो हेर्छु, अहिले हामीले 3वटा कार्यक्रमद्वारा चाहिँ हामीले नगरमा चाहिँ पशु कृषि, लघु उद्यम अथवा अन्यलाई चाहिँ हामीले यो तपाईँको चाहिँ मन्थली उद्योग के अरे उद्यमी रणनीतिक योजना भनेर पास गरेका छौँ। एउटा नगर स्तरले एउटा सञ्जाल बनाउनु पर्ने व्यापारीहरूको, अब तपाईँको चाहिँ उद्यमीहरूको, कृषक समूहहरूको त्यसमा एउटा बनेको छ। तर एउटा हामीले हेफर प्रोजेक्टसँग जुन कार्यक्रम गर्यो त्यसको पनि एउटा समूह छ, त्यसले पनि राम्रै काम गरिरहेको थियो।
अब बिस्तारै भयो। अब यो तिनवटालाई मर्ज गरेर मन्थलीमा भएका कृषि, पशु, लघु उद्यम जति पनि छन्, सानसानो मझौला उद्योगहरू सानसानो हुन सक्नेलाई एकीकृत गरेर चाहिँ एउटा मन्थलीकै एउटा ठुलो एउटा सञ्जाल बनाएर अगाडि बढाउँ भन्दै गर्दाखेरि पनि समस्या चाहिँ के छ भन्दाखेरि उहाँहरू सहभागी हुनुहुन्न। अब ल फलाना कार्यक्रम छ आउनुहोस् न, अहिले पनि भर्खरै हामी अनुगमनको चरणमा छौँ। तपाईँको 22 लाख बराबरको चाहिँ सानो 50 लाख के अरे चाहिँ 50,000, 1 लाख, 1.5 लाख अथवा यसरी चाहिँ हामी तपाईँलाई दिन्छौँ। तपाईँको उद्यम केही गरिरहनु भएको छ, त्यहाँ केही मेन्टेनेन्स गर्नुपर्ने छ, केही प्रविधि थप्नुपर्ने छ, केही नयाँ खालको त्यस्तो इनोभेटिभ खालको केही छ भने पनि तपाईँलाई हामी त्यसलाई गर्छौँ, तालिम ट्रेनिङ माग्नुहोस् भन्दै गर्दाखेरि उहाँ यसो हेरो यो जुन खालको चाहिँ सहभागिता हुनुपर्ने हो, जुन खालको चासो उत्साह साथ आउनुपर्ने उहाँले भनेअनुसार त्यो ढङ्गले आउँदैन क्या सर। अब कस्तो भइदियो भने हामी घर घरै लगेर दिन सकिरहेको छैनौँ। हाम्रो जहाँ जहाँबाट फ्लो भन्नुपर्ने यो सञ्चार माध्यमबाट, मान्छे भेटघाटको माध्यमबाट, हाम्रो नगरपालिका पेजबाट, फेसबुकबाट अथवा भेट्दाखेरि अथवा वडामा सूचना पास गरिरहेका छौँ। तर त्यो हुँदाखेरि पनि नागरिक सहभागी नहुँदा चाहिँ हामी कता कता गयौँ कि अथवा हामीले गर्न सकेनौँ कि भन्ने एउटा आलोचना अथवा आफैमा पनि म आफै पनि यो आर्थिक विकासको संयोजक हुँदै गर्दाखेरि कृषि पशु क्षेत्रमा जुन ढङ्गले मान्छे, लघु उद्यममा जुन ढङ्गमा मान्छेले चाहिँ आउन पर्ने त्यो सहभागी देखिरहेको छैन। अब यो चाहिँ एउटा छुट्टै खालको एउटा चाहिँ अध्ययन गरेरै भन्नुपर्ने हुन्छ, मैले पनि बुझ्न सकेको छैन, 4 वर्ष भयो होइन।
हजुर हजुर।
त्यसो हुँदाखेरि अब यसको एउटा छुट्टै एनालाइसिस अब बजेटिङको पाटोमा यो अब जनता घरमा जाने छलफल गर्ने यो कार्यक्रम हाम्रो तथा नीति तथा कार्यक्रममा अथवा बजेटिङको बारेमा अथवा यसमा चाहिँ बुझाउन अझै आवश्यक पऱ्यो कि हामी चाहिँ भौतिक संरचनातिर मात्रै बनाइरह्यौँ होइन, अब विभिन्न अनुदानको मात्रै कुरा गरिरह्यौँ, मान्छेमा चेतना चाहिँ कम भयो कि, अब चेतना कम भयो भने धेरै हामीभन्दा बढी उहाँहरू पढाउनुहुन्छ हामीलाई, तर भनौँ भने सहभागी हुनुहुन्न।
ओहो। हजुर
त्यसको चाहिँ एउटा अब छुट्टै एउटा अध्ययन अनुसन्धान गरेर प्रतिवेदनै निकाल्नुपर्छ कि जस्तो लागेको छ सर।
हजुर। अब यो अध्ययन अनुसन्धानको सेक्टरमा तपाईँले काम गरिराख्नु पनि भएको छ, विशेष गरी यो सेक्टरमा एउटा आर्थिकलाई चलायमान बनाउने कुरामा पनि यहाँले जोड दिइराख्नु भएको छ। तर अब यहाँहरूको 14-15 महिनाको यो पेरिफेरीका समय बाँकी रहँदै गर्दाखेरि आम नागरिकको प्रश्न चाहिँ के छ भने यसभन्दा अघिल्लो कार्यकालमा जनप्रतिनिधिले जति पनि काम गर्न सकेन है यो जनप्रतिनिधिहरूले, किनभने देखिने काम एउटा पनि भएन नगरमा भन्ने खालका आम नागरिकको जिज्ञासा र प्रश्नहरू अहिले यत्र त्यत्र छन्। यसलाई चाहिँ यहाँ कसरी सम्बोधन गर्नुहुन्छ यस्ता प्रश्नलाई चाहिँ?
अब यो लगभग लगभग उत्तर एउटै भयो नवराज सर, नागरिकको बेसरी चासो छ।
हजुर।
उदाहरणको लागि उहाँहरू सहभागिता छैन भनेर मैले सुरुदेखि नै भनिराखेको छु। अहिले मलाई लाग्छ अहिले हामीले जुन खालको गर्न खोज्यौँ, जुन खालको विशेष कार्यक्रममा पनि समेटेर ल्याउँछौँ, बजेट पनि विनियोजित गरेका छौँ, त्यसको निश्चित जो मान्छे लाभमा पर्नुपर्ने हो, लाभ लिनुपर्ने हो, उहाँहरूले लाभ लिनलाई पनि अरूले नै दिनुपर्ने भन्ने जस्तो कुराले चाहिँ अहिले बढी अलि यो अब मनोभावना के भन्छ अब होइन, त्यसलाई चाहिँ बढी समेट्यो अथवा त्यसले चाहिँ बढी हाबी भयो कि भन्ने जस्तो लाग्छ। हामी दिनरात कुनै पनि बिदाको दिन अथवा कुनै पनि त्यस्तो बेला राति साँझ नभइकन काम गरिरहेका छौँ। अब अहिले सरस्वती हेर्दाखेरि तपाईँको झन्डै झन्डै हामी 36 महिना जति के अरे सरी 46 महिना जति काम गरिसकेका छौँ। यो सिनारीले अथवा यो कन्डिसनले के बताउँछ भन्नु होला भने हामी दिनरात खटेकै छौँ, सम्पूर्ण कानुन त सब काम गरेकै छौँ, नागरिकलाई बनाउनु पर्ने सुशासित गर्ने पनि कुरा गरेका गरेकै छौँ, हो जानकारी दिने कुरा गरेका गरेकै छौँ। तैपनि हामीले किन रिजल्ट र जुन खालको धन्यवाद पाउन पर्ने हो त्यो पाइरहेका छैनौँ भन्ने कुरा चाहिँ मैले अघि भने जस्तै भयो। हेर्नुहोस्, अब यो कि घर घर गएर सोध्नु पर्ने भयो न त पनि डाटाले हेर्दाखेरि हामी बागमती प्रदेशको तेस्रोमा परेका छौँ।
हजुर।
पहिले लिजा भन्थ्यौँ, अहिले तपाईँको एलजी पास भन्छौँ। अब बागमती प्रदेशको तेस्रो स्थानीय तह हुँदै 119 मा चाहिँ तेस्रो हुँदै गर्दाखेरि अन्य कुरा नै हामी मलाई लाग्छ अब्बल भएका छौँ, पहिलो भएका छैनौँ, तेस्रो भएका छौँ हो। अब सबै कुरा गर्दाखेरि हामी तेस्रो भएका छौँ, तर नागरिकमा चाहिँ तेस्रो भनेर जाँदै गर्दाखेरि के के गर्नुभयो भने पनि उहाँहरूलाई थाहा छ, तर उहाँहरूको चासो गुनासो चाहिँ अलिक फरक ढङ्गको भयो कि त्यसैले गर्दाखेरि हामी चाहिँ अब अर्कोचोटि जाँदाखेरि अथवा फेरि पनि के गर्नुभयो त भन्दाखेरि हामीले यो गऱ्यौँ भन्दाखेरि हाम्रो कुरा स्वीकार्ने अवस्था नै छैन उहाँहरूको। तर हामीले एउटा डाटाले अथवा एउटा सरकारी संयन्त्रले चाहिँ तिमी कुन ठाउँमा छौ भनेर उहाँले पोजिसनै तोकिदिइसक्नु भएको छ। नेपाल सरकारले मन्थली नगरपालिका चाहिँ बागमती प्रदेशको चाहिँ तेस्रो स्थानीय तह 119 मध्ये चाहिँ तिमी तेस्रो तहमा छौ, तेस्रो स्थानमा छौ भनिसकेको अवस्था भन्दाखेरि अब हामीलाई त जनताले ल तिमीले 90% चाहिँ काम गरिसकेका छौ, जुन खालको हामीले भावनाले तिमीलाई मतदान गरेका थियौँ, जुन खालको हामीले चाहिँ तपाईँहरूलाई दिएका थियौँ त्यो अनुसार तपाईँले गर्नु भएको छ भन्ने खालको कुरा हामीमा ढुक्क छौँ। तर त्यो कुरा जनतामा चाहिँ अब कसरी पुर्याउने भन्दाखेरि पुर्याएका पनि छौँ, उहाँहरूको मूल्याङ्कन अलि फरक दृष्टिकोणले भयो कि।
हजुर। अब यो यहाँ जुन आर्थिक विकास समितिको संयोजक भइसकेपछि यहाँले एउटा राम्रो प्रयास पनि गर्नुभएको थियो। यो जुन खालको एउटा घरबहाल करको यो दर रेटका कुराहरूलाई पनि यहाँले अगाडि सार्नु भएको थियो। त्यसको कार्यान्वयनका कुराहरूमा चाहिँ अलिकति समस्या आयो भन्ने खालका बाहिर कुराहरू पनि आयो। अहिले यो जुन यहाँको समिति मार्फत यहाँको संयोजकत्वमा यो निर्धारण भएको थियो, त्यो निर्धारण भए अनुसारको कार्यान्वयनको अवस्था चाहिँ कस्तो छ सर? अन्तिममा यसबारे पनि भनिदिनुहोस् न।
अब यो खासै हामीमा अलिकति परिभाषित रूपमा पनि बुझाउन नसकेको अवस्था भयो नभए के हो भन्नु होला भने यो आर्थिक विकास चाहिँ अर्थ उपार्जनतिर अथवा यो राजस्व चाहिँ राजस्व परामर्श समितिले यो राजस्वभित्रै रहन्छ। यो बाल विरोधी कर घरभाडा करहरू चाहिँ होइन सर। अब यो एउटा निर्णय राजस्व परामर्श समितिले गर्छ, यसको संयोजक उपप्रमुखै हुनुहुन्छ मभन्दा नि।
हजुर।
हामीले आर्थिक उपार्जनतिर, उद्यमतिर, कृषि पशुतिर चाहिँ आर्थिक विकासको बढी हात हुने, यसमा चाहिँ समन्वयात्मक भूमिका मात्र रहने भएको हुनाले अहिले हामी जुन खालको निर्णय गरेर बाल बिरुटी कर विभिन्न ऐलानी जग्गाहरूमा चाहिँ बनेका घर टहराहरूलाई स्क्वायर फिटको हिसाबले लिने भनेका छौँ। र उदाहरणको लागि अब यहाँ 13को मिल्दी खोला, 14को पोखरी बजार, 1 नम्बरको तपाईँको हाटेचौर हुने जस्ता घरहरूमा हामी मलाई लाग्छ 80% सफल छौँ। उहाँहरू तिर्नु भएको छ। अलिक दरको चाहिँ दायरा बढाउनु पर्ने, उसको प्रतिशत बढो भन्ने खालको कुरामा चाहिँ हामीले त्यसलाई मिनिमाइज गरेर जानु, जिरो हुँदैन। यसलाई सकेसम्म हामीले प्रत्येक वर्ष राष्ट्र परामर्श समितिले एउटा छलफल गर्छ, त्यहाँले उहाँले प्रस्ताव ल्याउनुहुन्छ, यो सभामै पास हुने भएको हुनाले अहिले उहाँले राजस्व बढी भन्नुभएको छ। त्यो राजस्वको चाहिँ हामीले केही त्यसलाई लिमिटेसन चाहिँ कम गर्दै मिनिमाइज गर्दै लाने भनेका छौँ। तर यो हामी 80% जति यसमा सफल छौँ। नगरलाई मलाई लाग्छ यो जुन कार्य गरियो, जुन अब नगरमा चाहिँ दायरा बढाउने आयो जो राजस्वको भने चाहिँ यसले सफलतै छ भन्नुपर्छ। 80% चाहिँ राजस्व उठिरहेको अवस्था छ। मात्र एउटा चासो आम नागरिकमा अथवा त्यो व्यावसायिक साथीहरूमा चाहिँ अलिकति बढी भयो भन्ने खालको छ। त्यसलाई मिनिमाइज कम गर्दै लैजाने, समय अनुकूल त्यसलाई कम गर्ने, तर समय अनुकूल नहुने। अब भनौँ न, अब अहिलेको चलन चल्ती अथवा अहिलेको व्यापारिक हिसाबले अब त्यो के अरे मौद्रिक नीतिको अनुसार चाहिँ तपाईँको मुद्रा स्फीति दरभन्दा चाहिँ तल नजाने धेरै तरिकाबाट कम्पेयर तुलनात्मक रूपमा चाहिँ हामीले लैजाने भनेका छौँ। अहिलेको दरलाई हामीले केही मिनिमाइज गरेर जाने हो कि भनेको छौँ। मलाई लाग्छ 80% सक्सेस छ यो उठाउन नगर सर।
हुन्छ सर, धेरै व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो। विशेष गरी यहाँको वडा लगायत समग्र नगरपालिकाको पनि अहिले भइरहेको गतिविधिको बारेमा यहाँले जानकारी गराइदिनु भयो। समय र संवादको लागि यहाँलाई विशेष धन्यवाद।
धन्यवाद हजुर। मेरो व्यक्तिगत तर्फ पनि आम 13 नम्बर नगरपालिका तर्फबाट आफ्ना केही भएका कुराहरू भन्ने अवसर तपाईँलाई दिनु, विशेष तपाईँ लगायत तपाईँको रेडियोलाई धन्यवाद दिन चाहन्छु। हस् सर, धन्यवाद।
रामेछापको मन्थली नगरपालिका वडा नम्बर 13मा चालु आर्थिक वर्षका विकास योजना तथा कार्यक्रमहरूको कार्यान्वयनको अवस्था कस्तो छ, योजना कार्यान्वयनका क्रममा कस्ता चुनौतीहरू देखिएका छन्, समयमै योजना सम्पन्न गर्न वडाले के पहल गरिरहेको छ र नगरमा आर्थिक गतिविधि बढाउन तथा किसानलाई प्रोत्साहन गर्ने कार्यक्रमहरू के कस्ता सञ्चालन गरिरहेको छ भन्ने विषयमा मन्थली नगरपालिका वडा नम्बर 13 का वडा अध्यक्ष तथा नगरको आर्थिक विकास समितिका संयोजक नवराज थापा मगरसँग गरिएको कुराकानी सुन्दा सुन्दै रेडियो कार्यक्रम हाम्रो मन्थलीको आजको समय सकियो। कार्यक्रमको आजको अङ्क तपाईलाई कस्तो लाग्यो? आफ्ना सुझाव, सल्लाह र प्रतिक्रिया अवश्य दिनुहोला। साथै मन्थली नगरपालिका, नगरपालिकाका विषयगत शाखाहरू र वडा कार्यालयहरूले सम्पादन गरेको कामका बारेमा कुनै प्रश्न वा जिज्ञासा छन् भने तपाईले हाम्रो फोन नम्बर 048 590 018मा फोन गरेर रेकर्ड गराउन वा टिपाउन पनि सक्नुहुनेछ। यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। कार्यक्रमको अर्को अङ्कमा यहाँहरूका सुझावहरू समेतलाई समेटेर नयाँ विषयवस्तुका साथ आउने नै छौँ। आजको कार्यक्रमबाट मनवराज श्रेष्ठ सहित कार्यक्रम उत्पादन टिमलाई पनि बिदा दिनुहोस्। अर्को कार्यक्रममा फेरि भेटौँला। नमस्कार।